नमस्कार साथीहरू, बागमती प्रदेश पाँचौं तहको नयाँ सेटको फिडब्याक सेसनमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। र तपाईँ इक्जाममा सहभागी हुन चाहनुहुन्छ भने यो स्क्रिनमा देखाएको भाइबर नम्बरमा तपाईँले हामीलाई भाइबर मेसेज गर्न सक्नुहुन्छ। साथीहरू हेर्छौँ, पहिलो नम्बरको क्वेसन रहेको छ, नेपालको वर्तमान संविधान अनुसार विपद व्यवस्थापन दिएका मध्ये कस्तो अधिकार हो अर्थात् कसको अधिकार सूची अन्तर्गत पर्दछ भनेर भनेको अनुसूचीमा व्यवस्था गरिएको छ हैन। अब पहिलो भनेको छ exclusive power of local level भनेको छ। यो चाहिँ लोकल लेभलको एकल अधिकार अर्थात् स्थानीय तहको एकल अधिकारमा पर्छ कि concurrent powers of the federation and state सङ्घ र प्रदेशको साझा अधिकार अन्तर्गत पर्छ कि list of concurrent powers of federation state and local level भनेर भनेको छ। त्यसै गरेर list of exclusive powers of the state government भन्यो है। र यसको राइट एन्सर के हुन्छ त? सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकार सूची अन्तर्गत पर्दछ है त, जुन अप्सन सीमा रहेको छ। राइट एन्सर हो क्वेसन नम्बर 1 को सी भयो है त। राष्ट्रिय जनगणना 2078 अनुसार अझैसम्म शौचालयको पहुँचमा नभएको परिवार कति प्रतिशत रहेको छ भनेको छ। 3.5% वा 4.5% वा 5.5% वा 6.5% भनेर दिएको छ। यसको राइट एन्सर हुन्छ अप्सन बी 4.5% रहेका छन् है त। चीनका पूर्व राष्ट्रपति जियान चेमिनको निधन कहिले भएको हो भनेर भनेको छ। सन् 2022 सेप्टेम्बर 8, सन् 2022 नोभेम्बर 30, सन् 2022 डिसेम्बर 29 वा सन् 2023 फेब्रुअरी 5 भनेर दियो। यसको राइट एन्सर के हुन्छ त? अप्सन बी सन् 2022 नोभेम्बर 30 मा। नेपालमा पहिलो पटक शहीद दिवस कहिले मनाइएको थियो भनेर सोधेको छ है। विक्रमसम्म 2012 सालमा, विक्रमसम्म 2013 हैन, र 13 13 नै रहेछ, यसमा टाइपिङ मिस्टेक होला, 14 15 हुँदै जाने हो। र यसको राइट एन्सर अप्सन ए है त। विक्रमसम्म 2012 सालमा चाहिँ पहिलो पटक शहीद दिवस मनाइएको थियो। राष्ट्रिय कृषि जनगणना 2078 अनुसार नेपालमा जलवायु परिवर्तनबारे थाहा पाउने कृषक कति प्रतिशत रहेका छन्? 58%, 56%, 54% वा 52%। यसको राइट एन्सर अप्सन सी 54%। सही जोडा छनौट गर्नुहोस् भनेको छ। कृति र तिनका लेखक अर्थात् रचनाकार रहेको छ है। सेतो बाघ डायमन्ड शमशेरको हो है। त्यसै गरेर ए को के हुनु पर्यो त? 2 भएको चाहिँ हाम्रो राइट एन्सर हुने भयो। दुईवटालाई हामीले के गर्न सक्यौँ त? यहीँबाट पनि आउट गर्न सक्यौँ है त। त्यसै गरेर कालो सूर्य भनेको छ। कालो सूर्य भरत जगमको होइन, बी को 3 हुनु पर्यो, जुन दुईवटैमा रहेको छ यो चाहिँ होइन। त्यसै गरेर छापामारको छोरो भनेको छ, यो चाहिँ महेश विक्रम शाह, जुन अप्सन डीमा रहेको छ। नेक्स्टमा जान्छौँ। सार्क कृषि तथा सूचना केन्द्र कुन देशमा रहेको छ? बङ्गलादेश, पाकिस्तान, भारत वा श्रीलङ्का भन्यो। यो भर्खरै सोधेको प्रश्न पनि हो। र सार्क कृषि तथा सूचना केन्द्र चाहिँ बङ्गलादेशमा रहेको छ। अप्सन ए राइट एन्सर हुने भयो। तलका कथन विचार गरी सही विकल्प छनौट गर्नुहोस्। पाटनमा कार्तिके नाच प्रचलनमा ल्याउने राजा सिद्धिनरसिंह मल्ल हुन् भनेर भनेको छ। यो भनाइ के छ त? ठिक छ है। पृथ्वीनारायण शाहको मावली खाँची थियो भनेको छ। यो पाल्पा हो, यो चाहिँ गलत छ। भनेपछि हाम्रो राइट एन्सर अप्सन ए मात्रै हुने भयो। सही जोडा छनौट गर्नुहोस् भनेको छ। विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थाको चाहिँ प्रधान कार्यालय कहाँ रहेको छ त्यो चाहिँ हामीले छनौट गर्नुपर्नेछ है त। आइकाओ भनेर भन्यो। आइकाओको कहाँ रहेको छ त? मेट्रियल क्यानाडामा रहेको छ। डी को 4 भएको हाम्रो राइट एन्सर हुने देखिएको छ है। त्यसै गरेर युनेस्को पेरिस फ्रान्स, त्यसै गरेर युएनटिओ भनेको छ। यसको चाहिँ कहाँ हो त? युएनडब्लुटिओ है। यो चाहिँ टुरिज्म भनेको है, फेरि यो स्वास्थ्य चाहिँ होइन, नै ट्रेड होइन, टुरिज्म। यसको चाहिँ कहाँ हो त? मेड्रिड स्पेन र आइयुसिएनको ग्ल्यान्ड स्विजरल्यान्ड क्रमशै रहेको छ, जुन अप्सन एमा भेटिन्छ। नेपालमा त्रिचन्द्र कलेजको स्थापना कहिले र कसको पालामा भएको हो भनेको छ। विक्रम सम्वत 2070, 1970 होला होइन, 1970मा जुद्ध शमशेरको पालामा हो कि 1979मा चन्द्र शमशेरको पालामा हो कि 1975मा चन्द्र शमशेरको पालामा हो कि 1990मा जुद्ध शमशेरको पालामा भनेको छ। र यसको right answer option C Bikram Samvat 1975मा चन्द्र शमशेरको पालामा भएको हो। नेक्स्टमा हेर्छौँ, जोडा मिलाई सही उत्तर छनौट गर्नुहोस् भनेर भनेको छ। विभिन्न आविष्कार र तिनीहरूका आविष्कारक बीच जोडा मिलाउनु पर्नेछ। अब टेलिस्कोपको आविष्कार कसले गरेका हुन्? ग्यालिलियो ग्यालिली, ए को 3 हुनु पर्यो। त्यसै गरेर अपूर्ण चापको सिद्धान्त भनेको छ जोन डाल्टन, बी को 2 हुनु पर्यो। बी को 2 नभएको हाम्रो राइट एन्सर हुँदैन, जुन अप्सन सी राइट एन्सर हुने रहेछ है त। भूमध्य रेखाले काटेर गएको महादेश दिएका मध्ये कुन होइन भनेको छ। दक्षिण अमेरिकालाई काटेको छ, युरोप एसियालाई पनि काटेको छ, अफ्रिकालाई पनि काटेको छ हैन, नकाटेको चाहिँ युरोपलाई हो है त, अप्सन सी। तलको भनाइको सन्दर्भमा विचार गर्नुहोस् भनेर भनेको छ है। नेपालमा हाल 124 भाषाभाषी र 142 जात जाति बसोबास रहेको छ भनेर भनेको छ। अब यो ठिक छ कि छैन त साथीहरू? यो भनाइ ठिक छ होइन। 124 भाषाभाषी जाति चाहिँ अलि बढी हो, सो यो ठिक छ। कारबोटे भनी लोमी जातिलाई चिनिन्छ, धिमाल जातिलाई मधेसको लिम्बू भन्ने गरिन्छ भन्यो। सबै भनाइहरू यहाँ सही भएको हुनाले अप्सन के हुने भयो त? डी राइट एन्सर हुने भयो। तल दिएका मध्ये कर्णाली नदीको सहायक नदी कुन होइन? सानोबेरी, तिला, सेती, मादी। मादी, मर्स्याङ्दी, दरौदी, त्रिशुली यिनीहरू चाहिँ गण्डकीका हुन्। सो डी डिफ्रेन्ट छ, नमिल्ने भयो त्यही। ग्रहहरूलाई आफ्नो अक्षमा घुम्न लाग्ने समयबीच जोडा मिलाउनु भनेको रहेछ है। आफ्नो अक्षमा भनेको दिनको कुरा गरेको छ। जस्तो हाम्रो पृथ्वीकै हेर्ने हो भने 23 घन्टा 56 मिनट हुन्छ नि, जो बीको 4 हुने भयो अर्थात् 24 घन्टा अलमोस्ट बीको 4 हुने पर्यो। अरू सबैमा होला होइन, दुईवटामा मात्रै रहेछ। अब त्यसै गरेर शुक्र भनेको छ, शुक्रको चाहिँ कति छ त? यहाँ बुध दिएको छ, बुधको 58.9, ए को 3, ए को 3 हुनु पर्यो, जुन अप्सन केमा छ त? डी राइट एन्सर भयो। त्यसै गरेर शुक्र ग्रहको अब सबैभन्दा लामो कति त? 243.02 भन्छ, 43 मात्रै थाहा भयो भने भइहाल्यो, 243 जुन अप्सन डीमा भेटिन्छ है त। त्यसपछि मङ्गल ग्रहको 2 घन्टा 37 मिनट पृथ्वीको बराबर जस्तै छ। नेपालमा राष्ट्रिय पुरातात्विक सङ्ग्रहालय कहाँ रहेको छ भनेर भनेको छ है। अब नेपालमा पुरातात्विक सङ्ग्रहालय कपिलवस्तुमा छ कि स्वयम्भूमा छ कि छाउनीमा छ कि हेटौडामा छ भन्यो, यो चाहिँ कपिलवस्तुमा रहेको छ, अप्सन ए। 19औं एसियाली खेलकुदमा नेपाललाई रजत पदक दिलाउने खेलाडी को हुन् भनेको छ, उनी करातेकी एरिका गुरुङ हुन् है, अप्सन सी। 97औं अस्कर अवार्डको लागि नेपालबाट कुन चलचित्रले प्रतिनिधित्व गरेको थियो भनेको छ, यो चाहिँ साम्बालाले गरेको थियो होइन, अप्सन बी। नेपालको संविधान बमोजिम सुरक्षित छापाखाना कुन सरकारको अधिकार सूची अन्तर्गत पर्दछ? सुरक्षित छापाखाना सङ्घको अधिकारमै पर्छ। क्वेसन नम्बर 1 मा भए जस्तो यो विपद व्यवस्थापन कुनमा पर्छ? साझामा हो, सबैको अप्सन ए होमा चाहिँ राइट एन्सर हुने भयो है त। पोखरालाई पर्यटनको राजधानी कहिले घोषणा गरिएको हो भनेको छ, 2080 हो, चैत कति गते हो त? 4 गते होइन, अप्सन बी। दिगो विकासको लक्ष्य नम्बर 7 केसँग सम्बन्धित छ भनेको छ, सस्तो दिगो र आधुनिक ऊर्जा, अप्सन ए मै रहेको छ। तलका भनाइहरू विचार गर्नुहोस् भनेको छ। विश्वको पहिलो test tube baby Louise Brown हुन्, यो ठिक छ। भाडामा बच्चा जन्माउने आमालाई सर्गेट मदर भनिन्छ, यो पनि ठिक भएको छ कि छैन साथीहरू? दुवै भनाइहरू सही छन् है त, अप्सन सी। त्यसपछि नेक्स्टमा हेर्छौँ, नेपालको योजनाहरू लागू गर्ने क्रममा कुन योजनाले डिजिटल डेटाबेस र ई गभर्नेन्सलाई प्रमुख प्राथमिकतामा राखेको थियो भनेको छ है। यो चाहिँ कुनले हो त? 16औं योजनाले नै हो है, अहिलेकोले राखेको छ, पछिल्लो नै हुने भयो। नेपाल दूरसञ्चार संस्थानको स्थापना कहिले भएको हो भनेको छ, विक्रम सम्वत 2032 सालमा।
आसियानको सबैभन्दा अन्तिम पटक सदस्यता प्राप्त गर्ने राष्ट्र कुन हो भनेको छ? कम्बोडिया है त, अप्सन डी। अन्तर्राष्ट्रिय पर्यटन दिवस 2024 को नारा के थियो? Prism and peace, option A है त। आर्थिक सर्वेक्षण 80-81 अनुसार आर्थिक वर्ष 79-80 मा नेपालको कुल राष्ट्र उत्पादनमा कृषि क्षेत्रको योगदान कति प्रतिशत रहेको थियो भनेको छ। यसको राइट एन्सर के होला साथीहरू? यो बुझ्नुभयो क्वेसन कस्तो हो? यसको राइट एन्सर 23.92 हो है त, अप्सन डी। यो होइन, यो चाहिँ तपाईँको 80-81 मा एक्चुअल्ली 79-80 मा चाहिँ कति प्राप्त गरिएको थियो भनेको छ। 79-80 को सोधेको है, 80-81 को होइन। अब नेपालको माघ र फागुन महिना कुन ऋतुमा पर्छ? शरद ऋतु, वसन्त ऋतु, शिशिर ऋतु वा हेमन्त ऋतु भन्यो शिशिर ऋतुमा पर्छ। यहाँ प्रथाहरू र तिनको अन्त्य कहिले गरियो भनेको छ। सती प्रथा भनेको छ 1977 मा सीको 1 हुनु पर्यो है, सीको 1 भएको हाम्रो राइट एन्सर अप्सन बीमा मात्रै छ। दास प्रथा भनेको छ, दास प्रथा 81 मा 1 2 यसरी जाने भयो है त। तलको भनाइ विचार गर्नुहोस्। म्याग्ना कार्टाको मस्यौदा सन् 1213 मा तयार गरिएको थियो, यो ठिक छ। प्रथम विश्वयुद्धमा बुल्गेरियाले सबैभन्दा धेरै सेना परिचालन गरेको थियो, यो पनि ठिक छ। र यो चाहिँ 1215 हो कि भन्नु होला, यो चाहिँ मस्यौदा तयार गरिएको यो टाइममा हो र म्याग्ना कार्टा लागू भएको हस्ताक्षर भएर जारी गरिएको चाहिँ 1215 जुन 15 मा है त। यो कुरा चाहिँ ख्याल गरौँला। नेपालको राजधानी काठमाडौँ कति डिग्री अक्षांशमा अवस्थित छ? 27 डिग्री 12 उत्तरी अक्षांशमा। यो क्वेसन मैले पहिला पनि राखेको थिएँ। हिन्दू धर्म अनुसार जीवनको 4 लक्ष्य अन्तर्गत कुन पर्दैन भनेको छ? धर्म, अर्थ, काम, प्रेम चाहिँ पर्दैन है, अप्सन डी मोक्ष पर्ने हो, त्यसको सट्टा प्रेम राखेको छ। 12औं जनगणना 2078 अनुसार नेपालको दोस्रो धेरै जनसङ्ख्या वृद्धि दर भएको जिल्ला कुन हो भनेको छ? कुन हो त? भक्तपुर पहिलो हो, दोस्रो रूपन्देही हो होइन, अप्सन ए। दिएका मध्ये कुन शब्द शुद्ध छैन भनेको छ? शुद्ध कुन छैन त? समृद्धि, अप्सन डी है त। शुद्ध शब्द छनौट गर्नुपर्ने छ। यो जीवनयापन भएन, सशक्तिकरण, समावेशी, भूमिहीन, भूमिको पनि यसरी लाग्छ, समावेशी यता लाग्यो, सशक्तिकरण चाहिँ हाम्रो सही रहेछ है। त्यसपछि दिएका भनाइहरूबाट मध्येबाट सामान्य वर्तमान कालमा रहेको भनेको छ। राम घर गयो सामान्य भूतकाल भयो, राम घर जानेछ सामान्य भविष्यकाल, राम घर जाँदैछ प्रेजेन्ट कन्टिन्यू भयो अपूर्ण वर्तमान, म घर जान्छु सामान्य वर्तमान है त। Choose the correct antonym for diligent भनेको छ। अब डेलिजेन्ट भनेको चाहिँ के सोधेको छ त? अब इन्डस्ट्रियस भनेको मिहिनेती टाइपको हो, यो पनि एउटै हो। अनि हार्डवर्किङ भनेको यो पनि मिहिनेती नै भनेको है, यो डेलिजेन्ट भने। अनि पर्सिस्टेन्ट भनेको छ, पर्सिस्टेन्ट भने पनि यो सिनोनिम नै अन्तर्गत पर्छ। केयरलेस, अब यो चाहिँ एकदम केयरफुल भएर काम गर्ने मिहिनेतीको चाहिँ एन्टोनिम अपोजिट सोधेको हुनाले अप्सन बी केयर नभएको केयरलेस हैन, बेमतलबी टाइपको भयो। फाइन्ड the correct spelling भनेको छ। यो चाहिँ भेटेरिनरी भन्छ नि हामीले, भेटेरिनरी पशु पालन सुई लाउने ओर्ने त्यो टाइपको कार्य हैन। यो चाहिँ VTRINARY होला हैन, VTRINARY option D. Pull some up idiom meaning भनेको छ। अब यसको आइडम मिनिङ भनेर भन्दा चाहिँ के हुन्छ होला? पुल समन अप भनेको चाहिँ कसैलाई माथि तान्नु भनेको चाहिँ कसैको आलोचना गर्नु भनेको है, अप्सन सी। अब यो हेल्प समन भन्यो भने गलत हुन्छ, यस्तो हुँदैन है त। Which one of the following number is the missing number indicate by X भनेको छ। यसमा चाहिँ यी सबै जोड्नु भयो भने कति हुन्छ? 28, 29, 30, यो दुईटा जोड्दा 3 र 1 31 प्लस यो 29 जोड्दा यो 60 हुन्छ। यो 3 जोड्दा 30 भयो, 30 र यो 30 60 नै हुन्छ। यहाँ पनि 60 नै चाहिने भयो हामीलाई होइन त। अब यहाँ कति चाहिने भयो त साथीहरू? 52 भयो, 52मा 8 जोड्ने हो भने यहाँ 8 भयो भने हाम्रो के हुँदो रहेछ त भन्दा तपाईँको यहाँ 8 भयो भने यी सबै जोड्दा 60 निकाल्नु पर्ने हो total. So option D right answer भयो है। In a group of 5 people L K L N M R ambitious भनेको छ। एम्बिसस भनेको महत्त्वकांक्षी छन् अरे। के एल एम चाहिँ के छन् त? एम्बिसस छन्। त्यसपछि एम एन र आर चाहिँ के छन् त? अनेस्ट छन्। त्यसपछि एल एम एन के छन् भनेको छ त? इन्टेलिजेन्ट छन्। त्यसपछि के एन आर चाहिँ इन्डस्ट्रियस। यो भनेको चाहिँ के त? इन्डस्ट्रियस भनेको चाहिँ तपाईँको मिनेती, अघि हामीले माथि हेरेको थियौँ त्यही हो। अब यहाँ चाहिँ तिनीहरूमध्ये मिनेती पनि न मिनेती न महत्त्वकांक्षी कुन हो भनेको छ। के हो त? के त महत्त्वकांक्षीमा छ, त्यो यो होइन। एलएनआर भनेको छ, एल पनि महत्त्वकांक्षीमा छ, यो पनि हुँदैन। एमएन भनेको छ, एमएन फेरि केमा छ? इन्डस्ट्रियसमा छ, सो यो पनि होइन भनेपछि नन अफ this, प्रत्येक कुनै न कुनैमा परेकै छन् होइन। त्यो हुनाले अप्सन के हुने भयो त हाम्रो? डी राइट एन्सर हुने देखेँ मैले है। नेक्स्टमा जान्छौँ क्वेसन नम्बर 43मा, determine the figure, the answer figure which continues the series भनेको छ। यो कता फर्किएको छ? एउटा यो तपाईँको देब्रेतिर फर्किएको एल टाइपको चित्र छ। यो चाहिँ लास्टमा यता सबभन्दा यता छेउमा आइसकेपछि यो चाहिँ माथितिर गएको छ है। माथि गएको छ भन्नुको मतलब यस्तो गएको छ, यो तल छ, तलबाट यता फर्किएको छ, त्यसपछि यसमा उता छेउबाट माथि, अनि यहाँ पुगेपछि यहाँ जाने भयो, दोस्रोमा यहाँ सर्यो, फेरि अब कहाँ सर्नु पर्यो? यसमा सर्यो। अब कहाँ जानु पर्यो त? फेरि लास्टमा चाहिँ जानु पर्यो, यता फर्केको हुनु पर्यो, तर अब चाहिँ के हुनु पर्यो? तलबाट फर्किएको हुनु पर्यो, जुन लास्टमा यता फर्किएको अप्सन बीमा मात्रै छ। यति हेर्दा पनि राइट एन्सर हुन्छ होइन, त्यति नै हेरे पनि भइहाल्छ है त। अर्थात् यसको ठ्याक्कै अपोजिट यो छ, अब यसको अपोजिट हुनु पर्यो भन्दा पनि यही आउँछ। अब एक्जामाइन the following figure भन्यो, यसलाई चाहिँ तपाईँले हेर्नु पर्यो। अब यो चाहिँ यहाँ मध्ये कुनमा छ भनेको छ, अन्तर्निहित छ भनेर सोधेको छ। यो चित्र चाहिँ तपाईँको कहाँ छ होला? यसरी गइरहेछ जस्तो छ है। तपाईँको यहाँबाट आयो, यहाँबाट यहाँसम्म गयो, यहाँसम्म गयो, र अर्को चित्र तपाईँको यहाँसम्म आयो, अर्को यहाँबाट यसरी गयो। यही चित्र चाहिएको होइन हामीलाई, सीमा छ। अब the monthly income of Komal and Asha are in the ratio of 4:3 भनेको छ र तिनीहरूको खर्च चाहिँ यसरी छ। र तर जे जति खर्च आम्दानी भए पनि दुवैजनाले चाहिँ 600 600 चाहिँ महिनाको महिना सेभ गर्छन्। What is their total income भनेको छ, मन्थली इन्कम सोधेको छ। हामीलाई यहाँ थाहा छैन के अरे 4x छ एउटाको, एउटाको 3x छ, यो चाहिँ इन्कम छ। अर्को एक्सपेन्डिचर चाहिँ कति छ, 3y र 2y छ। अब हामीले यहाँ के गर्न सक्छौँ, दुईटा समीकरण जस्तो बन्छ हैन। अब यो एउटाको यो, एउटाको यो भनेपछि एउटाको आम्दानी हैन, यो कोमलको आम्दानी 4x minus 3y खर्च गर्दा कति बच्छ भनेको छ, 600 बच्छ भनेको छ। अर्को चाहिँ 3x minus 2y बराबर पनि 600 नै तपाईँको के हुन्छ त बच्छ भनेर हामीलाई यहाँ दिएको छ है। यति चाहिँ बच्छ भनेर हामीलाई दिएको छ। अब हामीले यहाँ के गर्छौँ, अब यिनीहरूलाई कटाउनुको लागि यहाँ बराबर कुनै पनि नभएको हुनाले हामीले के गर्नु पर्यो, यसलाई हामीले 3ले गुणन गरिदिन्छौँ, यो 3ले यसलाई गुणन गर्ने, यो 4ले यसलाई गरिदियौँ भनेपछि दुईटा गर्छ। जस्तो यो 4 त्यहाँ कति भयो, 12x हुने भयो होइन। 12x minus 3 तिहाँ 9y बराबर 9 तिहाँ 18 0 0 भयो एउटा। त्यसपछि अर्को 3 चौको यो पनि 12x हुने भयो, यो र यो गुणन गर्दा। त्यसपछि 4 दुना 8y is equal to 6 चौको 2 र 4 24 0 0 भयो। यहाँ माइनस प्लस माइनस हुन्छ, यसरी हुँदा यो र यो कट्ने भयो होइन।
कि कस्तो हुने भयो? डाइरेक्ट कट्ने भयो हैन, यो लगाइराख्नु परेन यसमा, त्यही त भयो। त्यस्तो गर्दा ए यसरी हुँदैन हैन, त्यही ठिक हो। यो माइनसलाई प्लस गराउनु पर्छ, माइनस माइनस, अब यो चाहिँ कट्ने भयो। यो प्लस माइनस गर्दा हाम्रो के हुने भयो त? यहाँ माइनस why बच्यो, माइनस why बराबर माइनस कति बच्यो त? 600 बच्यो। यसलाई काट्यो, वाइको मान कति रहेछ? 600 रहेछ। वाइको मान 600 रहेछ भन्ने हामीले पत्ता लगाइसके पछाडि अब हामीले के गर्न सक्छौँ त? एक्सको मान पनि हामीले अब पत्ता लगाउन सक्छौँ होइन त? अब एक्सको मान पत्ता लगाइदिउँ। जस्तो 4x minus 3y बराबर 600 छ नि यहाँ। अब 4x नै हुने भयो, 3 इन्टु 600 बराबर 600 नै हुने भयो। 4x is equal to 6 3 18 0 0 बराबर 600 हुने भयो। यो चाहिँ हाम्रो माइनस छ होइन, माइनस। अब यो उता जाने भयो, जोडिने भयो। 4x is equal to 2400, x बराबर कति नै भयो त? यो 4ले भाग गर्दा 600 नै हुने भयो। एक्स बराबर पनि 600 नै रहेछ। अब यति पत्ता लगाइसके पछाडि हामीलाई के चाहिएको हो त? उनीहरूको इन्कम चाहिँ 600 भइसके पछाडि अब हामीले यिनीहरूको इन्कमको रेसियो 4 3 भनेको छ, भनेपछि 4 3 टोटल 7 भयो इन्टु 600। एक महिनामा कति रहेछ त दुईटाको भन्दा 4200, अप्सन सी है त। नेक्स्टमा जान्छौँ हामी। नेक्स्ट क्वेसनमा के रहेको छ हेरौँ है त। अब तिनवटा बेल्स घन्टीहरू चाहिँ 9 हैन 12 र 25 मिनटको अन्तरालमा बज्छन् भने एकचोटि बजेपछि एकचोटि तिनीहरू 8 बजे बजे बिहान भनेपछि अब कति बजे बज्छन् भनेर सोधेको छ, सँगै टुगेदर भनेर है। भनेपछि यिनीहरूको अब एलसिएम निकाल्दा 12 9 12 25 एउटैले खानेले हामीले काट्नु पर्यो होइन। केले काट्छ त? 9 12 25 छ भनेपछि अब 3ले काट्ने भयो, 3 3 3 चौको 25 हुने भयो। 25 होइन होला, यो 15 हुनुपर्ने हो है। हाम्रो यहाँ टाइपिङ मिस्टेक भएको जस्तो माने मैले होइन, एलसिएम त आउँदैन यसमा, त्यो हुनाले चाहिँ हामीले यसमा सुधार गर्नुपर्ने रहेछ है। 15 हो यो, 15 रहेछ। 15 भइसके पछाडि हाम्रो के हुने भयो त? यहाँ 3ले काट्छ, 3 4 5 चोटि काट्ने भयो। अरू काट्ने त केही छैन। 5 चौको 20 तिहाँ 60 तिहाँ 60 तिहाँ 180 भयो। 180 भनेको कति हो त? 3 घन्टा हो। अब 3 घन्टा पछि बज्ने रहेछन्, 8 9 10 11 बजे बिहान, अप्सन सी। यो एन्सर नोटमा म तपाईँलाई सुधार गरेर राखिदिउँला। त्यस पछाडि अर्को हेर्छौँ। March 1 2008 was Sunday, then which day was it on March 1 2002 भनेर भनेको छ है। यो पनि हल्का टाइपिङ मिस्टेक छ, यसलाई छोडिदिउँ है त। अहिले 47 नम्बरको क्वेसन टाइपिङ मिस्टेक टाइपको छ है त। यसमा सटरडे राइट एन्सर हुनुपर्ने हो। How many triangles are there in the following figure भनेको छ। 1 2 3 4 2 8वटा भए। 8वटा भइसकेपछि 9 10 11 यो 12वटा हुन्छ। त्यसै गरेर यता हाम्रो 13वटा हुन्छ है। यहाँभन्दा बढी भेटिन्छ त यसमा? भेटिँदैन है, अप्सन डी। अब यहाँ बनेको छ एउटा चित्र छ, त्यो चित्र अनुसार हामी जानुपर्ने छ। यसको यो भए जस्तै यसको कुन होला भनेर सोधेको छ।
यो सुरुको माथि टपमा गएको छ, मतलब यो चित्र माथि टपमा जानु पर्यो, यो अरूमा गएको छ। बिचको लास्टमा आएको छ, बिचको यो चित्र चाहिँ तपाईँको लास्टमा आउनु पर्यो, बिचमा लास्ट नआएको पनि भएन। त्यसपछि यो यता छेउको चित्र जस्ताको तस्तै बिचमा, छेउको चित्र जस्ताको तस्तै बिचमा यो डीमा छ। सो डी राइट एन्सर हुने भयो। अब यो चाहिँ तपाईँले योबाट यो हेर्नुभयो भने बिचमा हेर्नु परेन, यसको सुरुको चाहिँ अपोजिट छ, दोस्रो चाहिँ जस्ताको तस्तै छ। यसको पनि यो जस्ताको तस्तै छ, सुरुको अपोजिट भएको छ। भनेपछि यो चाहिँ सुरुको हाम्रो के हुनु पर्यो त, जस्ताको तस्तै हुनु पर्यो, दोस्रो यो अपोजिट अर्थात् माथि फर्केको हुनु पर्यो, जुन अप्सन बीमा छ। ओके साथीहरू, see you again with next video. Bye bye.